सूर्यभन्दा पहिला उठ्ने बानी बसालौं। बिहान नियमित रूपमा तातो पानी पिउने बानी बसालौं। आफूसँगै बालबालिकालाई पनि नियमित योग, ध्यान तथा व्यायाम गर्ने बानी बसालौं। धुम्रपान, मद्यपान सेवन नगरौं। चिया, कफी र बजारमा पाइने पेय पदार्थ भन्दा जडीबुटीजन्य काढा पिउने गरौं। खाने बेलामा बालबालिकालाई टिभी, मोबाइल भन्दा टाढा राखौं। प्लास्टिक जन्य वस्तु र अस्वस्थकर खानालाई हटाएर हाम्रो भान्साघर प्राकृतिक जडीबुटीयुक्त बनाऊ। सधैँ ताजा जडीबुटीयुक्त स्वस्थ खाना खाने गरौँ। आयुर्वेदिक जीवनशैली अपनाऊ। जनमानसलाई यस्ता सकारात्मक जीवनशैली अपनाउन प्रेरित गर्ने उद्देश्यका साथ सुरु भएको नागरिक आरोग्य कार्यक्रम स्वस्थ समाज निर्माणमा सहयोगी बन्दै गइरहेको छ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारा लिएको यो कार्यक्रम नेपालको मौलिक चिकित्सा पद्धति समेत रहेको आयुर्वेदतर्फ नागरिकलाई फर्काउने र नसर्ने रोगको रोकथाम तथा नियन्त्रण गर्ने प्रमुख लक्ष्यका साथ 2076 सालदेखि थालनी भएको थियो। वर्तमान युगमा बढ्दै गएको अस्वस्थ जीवनशैलीसँग सम्बन्धित नसर्ने प्रकृतिका रोगहरूको रोकथाम एवं रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी, सस्तो, सरल र दिगो पद्धति साबित भएको छ। संयमित जीवनशैली, उचित आहार विहार, योगासन, ध्यान, प्राणायाम आदिबाट स्वास्थ्यको प्रवर्धन तथा पुनर्स्थापनामा महत्त्वपूर्ण योगदान हुन्छ। जीवनशैली परिवर्तनको माध्यमबाट आरोग्य, आत्मविश्वास र बौद्धिक मनोबल वृद्धि तथा चित्त शुद्ध गर्न सकिन्छ। यसै कुरालाई सिद्ध गर्न सुरु भएको नागरिक आरोग्य कार्यक्रमका अभियन्ताहरूले आधारभूत आयुर्वेद सेवाका साथै घर दैलो, विद्यालय नागरिक आरोग्य अभियान र योग शिविर गर्ने गरेका छन्। जस अन्तर्गत स्वस्थ जीवनशैलीको लेखाजोखा, बीपी, सुगर, बीएमआई जाँच, परामर्श र सूचना सामग्री वितरण अनि स्थानीय जडीबुटी पहिचान र प्रयोगको काम हुने गरेको छ। स्वस्थ समाज निर्माणका लागि प्रारम्भ भएको उक्त कार्यक्रम अन्तर्गत जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङले नागरिक आरोग्य अभियानका साथ स्वस्थ जीवनशैली, आयुर्वेद र योग तथा स्थानीय स्तरमा पाइने जडीबुटीहरूको प्रयोगमा जोड दिई 7वटा पालिकामा नागरिक आरोग्य कार्यक्रम चलाइरहेको छ। मोरङको जहदा गाउँपालिका, रङ्गेली नगरपालिका, कानेपोखरी गाउँपालिका, लेटाङ नगरपालिका र मिक्लाजुङ गाउँपालिकामा नागरिक आरोग्य सेवा केन्द्र सञ्चालनमा ल्याएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले हालै मात्र सुन्दर हरेचा नगरपालिका र धनपाल थान गाउँपालिकाबाट पनि सेवा थप गरेको छ। जहदा गाउँपालिकाबाट नागरिक आरोग्य अभियान। मोरङको जहदा गाउँपालिकासँगको सहकार्यमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङले स्थापना गरेको नागरिक आरोग्य सेवा केन्द्रले स्वस्थ समुदाय निर्माणमा अथक प्रयास गरिरहेको छ। अभियानकर्ता खेमा कुमारी यादव नेतृत्वको टिमले आधारभूत स्वास्थ्य सेवा सँगसँगै ज्येष्ठ नागरिक सेवा, स्तनपायी आमा सेवा, पूर्वकर्म सेवाका साथै नागरिक अभियान अन्तर्गत घरभेट तथा योग शिविरको कार्यक्रम गरिरहेको छ।
हामीले यहाँ आधारभूत स्वास्थ्य सेवा दिन्छौँ। त्यसै अन्तर्गत हामी चाहिँ ज्येष्ठ नागरिक सेवा दिन्छौँ, स्तनपायी आमा सेवा दिन्छौँ, पूर्वकर्म सेवा दिन्छौँ हैन। त्यसपछि चाहिँ हामी नागरिक अभियान अन्तर्गत घरभेट कार्यक्रम गर्छौँ।
जहदा गाउँपालिकाले 5वटा स्वास्थ्य चौकी, 2वटा आधारभूत स्वास्थ्य केन्द्र र एउटा नागरिक आरोग्य सेवा केन्द्र गरी 8 ठाउँबाट स्वास्थ्य सेवा प्रवाह गरिरहेको छ। जस अन्तर्गत जहदा 5मा रहेको आरोग्य केन्द्रको प्रभावकारी सेवाका कारण यसतर्फ जहदावासीको आकर्षण बढ्दो देखिएको छ।
एलोपेथिक औषधि खाएर पनि निको नभएपछि अब आयुर्वेदमा आएपछि नागरिक आरोग्य सेवा केन्द्रबाट सेवा पाएपछि त्यो बिमारी निको भएपछि त त्यतिकै पनि सेवाग्राहीमा चाहिँ हौसला बढ्ने कुरो त स्वाभाविकै हो।
यस केन्द्रबाट प्रवाहित हुने सेवाहरूलाई थप व्यवस्थित बनाउन गाउँपालिकाले सहयोग गर्ने प्रतिबद्धता गरेको छ। जहदाको नागरिक आरोग्य सेवा केन्द्रका लागि गाउँपालिकाले एकजना जनशक्ति व्यवस्थापन गरेको छ भने आयुर्वेद औषधि जोहो गर्न नियमित बजेट विनियोजन गर्दै आएको छ।
गाउँपालिकाले त्यसको लागि दबाईको लागि पनि हामीले आफ्नो गाउँपालिकाको बजेटबाट दबाई किन्ने प्रावधान बनाएको छु। केही बजेट पनि छुट्याएको छु। त्यो छुट्याएको बजेटबाट प्रत्येक वर्ष थप दबाई ल्याइदिन्छ।
यो केन्द्रले आयुर्वेद पद्धति मार्फत समुदायको स्वास्थ्य प्रवर्धन गर्न, नसर्ने रोग रोकथाम गर्न र जनचेतना फैलाउन सफल भएको देखिएको छ। स्थानीय सरकारको सहयोग र समुदायको सकारात्मक प्रतिक्रियाले यसको निरन्तरता र प्रभावकारिता सुनिश्चित गरेको छ। रंगेलीमा नागरिक आरोग्य अभियान, योगासनतर्फ जनलहर। घर दैलो पुगेर आयुर्वेद उपचार र परामर्श दिने तथा योग र ध्यानको प्राकृतिक विधिबाट शारीरिक र मानसिक तन्दुरुस्तीका साथै व्यक्तिमा सकारात्मक सोच र व्यक्तित्व विकास गर्ने उद्देश्यका साथ रंगेलीमा नागरिक आरोग्य सेवा केन्द्र सञ्चालनमा छ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई सार्थकता तुल्याउन रंगेली नगरपालिका साथ स्थित ओडा कार्यालयको भवनमा रहेर सञ्चालनमा रहेको यस केन्द्रबाट सेवा लिनेहरूको सन्तुष्टि चुलिँदै गएको छ।
वास्तवमा विश्वास गरेपछि एकदम आराम हुँदो रहेछ भनेर अनि खाँदा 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 पहिलेको भन्दा एकदम आराम भइरहेको छ।
गणेश कुमार प्रणामीको नेतृत्वमा रहेको यो केन्द्र नागरिकलाई शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ एवं सबल बनाउन कम्मर कसेर लागेको छ। जनसमुदायसम्म पुगेर आयुर्वेदतर्फ नागरिकलाई फर्काउने प्रयास गरिरहेको यस केन्द्रले योगको माध्यमबाट नागरिकलाई स्वस्थ बनाउने काम पनि गरिरहेको छ। आयुर्वेद आधारभूत सेवालाई निशुल्क रूपमा प्रदान गर्दै आएको यस केन्द्रले पञ्चकर्म, पूर्वकर्म सेवा तथा नसर्ने रोगहरू न्यूनीकरण गर्ने प्रयास गरिरहेको छ।
आधारभूत आयुर्वेद सेवा र पञ्चकर्ममा पनि पूर्वकर्मको स्नेहन स्वेदन, घर भेट कार्यक्रमहरू जसमा गएर प्रेसर, सुगर हेर्ने, बिएमआई हेर्ने जस्ता कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। साथसाथै योग शिविरहरू लाउने र योगको माध्यमबाट मानिसहरूलाई चाहिँ आफ्नो जीवनशैलीहरू परिवर्तन गर्ने कुराहरूलाई चाहिँ बढी प्रभावकारिता दिने गरिरहेका छौँ। यसबाहेक अब स्कुलमा गएर पनि विद्यालयहरूमा चाहिँ बच्चाहरूलाई जङ्क फुडहरू त्यस्तो खानेकुराहरूबाट चाहिँ अलिक र मतलब नखानुको लागि त्यस्तो सरसल्लाह गरेर चाहिँ स्कुल स्कुलमा पनि गएर दिने चाहिँ गरिरहेका छौँ।
हाम्रो भान्सामा विष र अमृत दुवै हुन्छ र भान्साघर नै हाम्रो अस्पताल हो भन्ने मान्यताबारे जनमानसलाई बुझाउने प्रयासमा यस केन्द्र अहोरात्र खटिएको छ। नागरिक आरोग्य सेवा कार्यक्रममा सशक्त सहभागिता जनाउन रंगेली नगरवासीलाई जनप्रतिनिधिको अपिल छ।
हाम्रै घरमा, हाम्रै घरभित्र, हाम्रा भान्सा कोठामा हामीहरूले कस्ता चिजहरू प्रयोग गरेका छौँ, दैनिक प्रयोग गरिरहेका छौँ, हाम्रा घरमा हामी विष खाइरहेका छौँ कि अमृत खाइरहेका छौँ भन्ने कुराको जरो ठ्याक्कै भान्सामा छिरेर दिने भनेको चाहिँ नागरिक आरोग्य केन्द्र मार्फत रहेछ।
नागरिक आरोग्य सेवा केन्द्रको प्रभावकारी उपचार सेवाकै कारण यहाँ आउने सेवाग्राहीहरूको संख्या समय क्रमसँगै बढ्दै गएको छ। यसै कुरालाई मध्यनजर गरेर नगरपालिका स्वयंले यस कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका लागि बजेट थप्ने योजना बुनेको छ।
रोग लाग्नुभन्दा पनि लाग्नबाट बचाउने काम चाहिँ यो नागरिक आरोग्य सेवा केन्द्रको भूमिका अहम छ र विगतका दिनहरूमा केही थोरै बजेट राखेर त्यहाँ गरिँदै थियो भने आउने आर्थिक वर्षदेखि चाहिँ हामीले हाम्रा 9वटै वडामा भएका 10वटा स्वास्थ्य संस्थामा चाहिँ थोरै रूपमा चाहिँ महिनाको एक दिन दुई दिनको रूपमा भए पनि आयुर्वेदलाई हामीले त्यहाँनिर समन्वय गरेर जोडेर त्यसरी पनि लाने हाम्रो योजना छ।
स्वस्थ नागरिक, स्वस्थ जीवन र स्वस्थ समाज भन्ने अवधारणालाई घनीभूत रूपमा सफल बनाउन यस केन्द्र खटिरहेको छ। कानेपोखरीमा प्रभावकारी सेवा। कानेपोखरी गाउँपालिका 2 केरौनबाट सेवा दिइरहेको यो केन्द्रकी अभियानकर्ता भने सरस्वती मगर हुनुहुन्छ। उहाँले घर घर पुगेर प्राथमिक स्वास्थ्य सेवा र परामर्श, बीपी र सुगर चेक जाँच, मातृ तथा शिशु स्वास्थ्य सेवा, पोषण सम्बन्धी परामर्श, सामान्य रोगहरूको उपचार, स्वास्थ्य शिक्षा तथा जनचेतना कार्यक्रम गरिरहनु भएको छ। त्यसबाहेक गाउँ गाउँमा विभिन्न समिति बनाएर जनमानसमा यसको प्रचार प्रसार गर्ने काममा उहाँ खटिनु भएको छ।
आधारभूत स्वास्थ्य सेवा दिने गरेको छौँ। यहाँ भएको औषधिहरू वितरण गर्ने, सामान्य बिरामीहरू उहाँहरूलाई यहाँ भएको औषधि वितरण गर्ने, सोधपुछ गरेर नभएदेखि हामीले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ रिफर गर्ने गरेको छौँ।
सरस्वतीको नेतृत्वमा रहेको आरोग्य सेवा केन्द्र कानेपोखरीको स्वास्थ्य सेवाबाट यहाँका सेवाग्राही विश्वस्त छन्। अन्यत्र स्वास्थ्य संस्थामा गरेको औषध उपचारबाट सन्तुष्ट हुन नसकेर यस केन्द्र आउनेहरूको संख्या उल्लेखनीय रहेको छ।
धेरै अगाडिदेखि यो मेरुदण्ड दुख्थ्यो, त्यहाँबाट हुँदै हुँदै यी घुँडाका यी तल आँख्ला आँख्ला यी जोड्नी जोड्नी सबै यो पाताको जम्मै दुख्छ। अनि अहिले फेरि यो पनि सुरुवात हुन थाल्यो दुख्नलाई, एक महिना जति भयो यी हड्डीहरू। अनि बाहिर डक्टरको औषधि धेरै खाँदा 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 गरेर एमआरआईहरू सबै थोक गरेर नभएपछि अब यहाँ चाहिँ पहिलोपल्ट हो म आएकी।
यस केन्द्रले आयुर्वेद स्वास्थ्य उपचार सेवाका साथै आहार विहार, योगा प्राणायामबारे जनमानसमा सचेतना फैल्याइरहेको छ, जसको प्रचार र प्रवर्धनमा नागरिकले सशक्त भूमिका वहन गरिरहेको भए पनि पालिकाले थप चासो दिनुपर्ने देखिएको छ।
अत्यन्तै इफेक्टिभ, तपाईँलाई साइड इफेक्ट रहित र तपाईँलाई जरैबाट निर्मूल गर्ने किसिमको औषध उपचार हुन्छ भनिसकेपछि दिनुपर्ने, यसलाई कार्यक्रम थप्नुपर्ने, बजेटहरू दिनुपर्ने र सेवा विस्तार गर्ने कुरामा चाहिँ गाउँपालिका लाग्नुपर्ने भन्ने मैले सोचेको छु।
कानेपोखरीमा यस कार्यक्रमले गाउँ टोलमा पुगेर सुगर प्रेसर जाँच्ने, योगासन सिकाउने काम गरिरहेको छ। अब यस कार्यक्रमलाई थप प्रोत्साहन गर्न औषधि खरिद गर्ने र सातवटै वडामा सक्रिय बनाएर आमा समूहको सहायतामा यस अभियान मार्फत स्वास्थ्य सेवा गाउँवासीमा पुर्याउने लक्ष्य कानेपोखरी गाउँपालिकाको छ।
अब एउटै आरोग्य केन्द्र भएकोले सातवटै वडामा कसरी पुगाउन सकिन्छ उहाँ साथीसँग समन्वय गरेर अब योगाहरू सिकाउने, योगा दिवसहरू मनाउने अनि त्यो टोल टोलमा गएर उहाँहरूको सुगर प्रेसर नाप्ने जुन हुन्छ त्यो हामी पनि एकदम सहयोग आमा समूहलाई पनि सक्रिय गरेर उहाँसँग चिनाजानी गराएर त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ हामी।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङको सहकार्यमा नागरिक आरोग्य सेवा कार्यक्रमबाट नसर्ने रोगहरूको पहिचान गरी तथ्याङ्क अभिलेख गर्ने र सोही बमोजिम योजना बनाई नसर्ने रोगको रोकथाम तथा नियन्त्रणका लागि अघि बढ्ने तयारी गाउँपालिकाको छ। लेटाङमा नागरिक आरोग्य कार्यक्रमको प्रभाव बढ्दो। लेटाङ नगरपालिकामा स्थापित नागरिक आरोग्य सेवा केन्द्र आयुर्वेद चिकित्साको प्रयोग तथा दैनिक जीवनमा गरिने खानपान तथा रहनसहनले स्वास्थ्यमा पर्ने असर र कस्तो जीवनशैली अपनाउँदा स्वस्थ बन्न सकिन्छ भन्ने कुरा जनमानसमा छर्न प्रयासरत छ।
नागरिक आरोग्य कार्यक्रम अन्तर्गत स्वास्थ्य सम्बन्धी परामर्श, खानपान सम्बन्धी, योग व्यायाम सम्बन्धी परामर्श दिँदै हामीले विद्यालय विद्यालयबाट विद्यार्थीहरूमा चाहिँ यो जनचेतना फैलाउने कार्यक्रम सुरु गरेका छौँ।
सर्ने र नसर्ने रोगबाट कसरी बच्ने लगायतका विषयमा समुदायलाई सुसूचित गर्ने काम घरभेट कार्यक्रममा हुने गरेको छ, जसमा नियमित रूपमा योग र ध्यान गर्न सुझाव दिने, बिरामीहरूलाई आधारभूत आयुर्वेद सेवा र निशुल्क औषधि उपलब्ध गराउने तथा गाउँघरमा पाइने स्थानीय जडीबुटीको पहिचान गरी उपयोग गर्न पनि सिकाइन्छ।
निशुल्क योग शिविर, आयुर्वेद सम्बन्धी जानकारी हैन, त्यस्ता शिविरहरू पनि हामी लगायतले अथवा आरोग्य केन्द्रले भनौँ न सञ्चालन गरिरहेछ।
दैनिक रूपमा आधारभूत आयुर्वेद सेवा, पूर्वकर्म अन्तर्गत स्नेह स्वेदन, एकाङ्ग स्वेदन सेवा दिइरहेको यस केन्द्रले हप्तामा 3 दिन घरभेट कार्यक्रम गर्ने गरेको छ। त्यसबाहेक निशुल्क साताव्यापी योग शिविर तथा विद्यालय आयुर्वेद कार्यक्रमलाई अगाडि बढाइएको छ। खानपान र जीवनशैलीप्रति सचेत र जागरुक बनाउन आवश्यक यस्ता कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन तथा प्रवर्धन गरी जनमानससम्म पुर्याउन नगरपालिकाले काम गरिरहेको छ।
नागरिक आरोग्य केन्द्रलाई प्रवर्धन गर्नको निम्ति लेटाङ नगरपालिकाले 81-82मा केही बजेटहरू चाहिँ व्यवस्था गरेको थियो र त्यो बजेटको व्यवस्था बमोजिम आरोग्य केन्द्रमा स्टिम बाथको चाहिँ प्रयोग गर्ने, त्यसपछि शिरोधारा प्रयोग गर्ने, पञ्चकर्म अगाडि बढाउने लगायतका के अरे स्नेहदन लगायतका चाहिँ कामहरू अगाडि बढाउने भनिएको थियो र यो काम अगाडि बढ्दैछ।
नागरिक आरोग्य केन्द्रको प्रवर्धनका लागि आगामी आर्थिक वर्षमा उपयुक्त बजेट विनियोजन गरी काम गर्नुपर्नेमा जनप्रतिनिधि एकमत छन्। साथै लेटाङ नगरपालिकामा योगलाई घर घरमा मात्र नभएर जन जनमा पुर्याएर योगमय नगरपालिका बनाउने वचनबद्धता जनप्रतिनिधिको छ।
नगरपालिकाले वर्षेनी नै बजेट विनियोजन गरेर मानिसलाई आवश्यक पर्ने औषधि मूलहरू चाहिँ र प्रविधिहरू पनि आरोग्य केन्द्रमा राख्दै आएको छ र त्यसबाट पाएका मानिस, सेवा पाएका मानिसहरू सन्तुष्ट छन्।
बिस्तारै मानिस चाहिँ आयुर्वेदतिर चाहिँ उन्मुख भएको छन्। अब त्यो मेडिसिन मात्रै नभएर चाहिँ फिजिकल्ली पनि मान्छेलाई चाहिँ नि स्वस्थ राख्नुपर्दछ, मेन्टल्ली पनि मान्छेलाई स्वस्थ राख्नुपर्छ भनेर आरोग्य केन्द्रको ब्यानरभित्रबाट यो योगलाई पनि हामीले प्लानिङ गरेका थियौँ। यो आर्थिक वर्ष 80-81 को प्लानिङ अन्तर्गत यो शिविरहरू चलिरहेको छ।
नसर्ने रोग नियन्त्रण गर्ने अभिप्रायले स्थापना भएको नागरिक आरोग्य अभियानलाई लेटाङ नगरवासीको पनि साथ सहयोग छ, जसकारण पनि आगामी दिनमा यसको प्रभाव जनस्तरमा अझै बढ्ने अपेक्षा गर्न सकिन्छ। मिक्लाजुङमा आरोग्य कार्यक्रम मार्फत प्रभावकारी सेवा। उत्तरी मोरङको मिक्लाजुङ गाउँपालिकामा सञ्चालित नागरिक अभियानले मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई सार्थक तुल्याउन टोल टोलमा पुगेर विभिन्न कार्यक्रम गर्ने गरेको छ। त्यसबाहेक सेवा केन्द्रबाट आधारभूत आयुर्वेद सेवा, निशुल्क औषधि वितरण, पञ्चकर्म, पूर्वकर्म लगायत सेवा दिने गरिएको छ, जसबाट यहाँका नागरिकमा स्वास्थ्य सचेतना बढ्दो देखिएको छ।
दमकको फिजियोथेरापीको हस्पिटलको डाक्टरले चाहिँ निको हुन्छ निको हुन्छ भन्दै 4 महिनासम्म झुलाइदिनु भयो मलाई होइन। त्यतिको महिनाको 32,000 30,000 तिर्थेँ मैले। अनि उहाँले थाना रोड छेउको सिटिसीमा पनि गरेँ 3 महिना, त्यहाँ पनि हुन्छ हुन्छ भन्यो, त्यतिको हुन्छ हुन्छ पैसा सक्यो, 4-5 हजार सक्यो, 7 महिनामा केही पनि भएन। अनि लास्टमा यहाँ रहेछ, थाहा भएन मलाई। पछि यसो बुझ्दा बुझ्दै आउँदा यहाँ रहेछ, यहाँ आउनु थालेको 3-4 महिना भयो, धेरै राम्रो भयो।
आयुर्वेद उपचार र परामर्श दिने उद्देश्यका साथ सञ्चालनमा आएको यस केन्द्रले आयुर्वेद चिकित्सा पद्धति मार्फत स्वस्थ समाज निर्माण गर्ने अभियानलाई निरन्तरता दिइरहेको छ। नवीना राई नेतृत्वको टिमले घर दैलो र विद्यालय अभियान चलाएर नागरिकलाई स्वस्थ बनाउन आयुर्वेदीय जीवनशैली र स्वस्थकर आहार सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम गरिरहेको छ। घर दैलोमा स्वास्थ्य जाँच सेवा, आयुर्वेद उपचार तथा परामर्श, स्थानीय जडीबुटीबारे जानकारी दिने र स्वस्थ जीवनशैली अँगाल्न दैनिकी बारे जानकारी लिई परामर्श दिने काम केन्द्रले गरिरहेको छ।
आयुर्वेदिक जडीबुटीहरूमा नै उहाँहरूले कतिपय जडीबुटीहरू नै चिन्नु हुँदैन हैन। अनि हामी गएर हामीले उहाँहरूलाई आयुर्वेद बारेमै के अरे सिकाउने, जडीबुटीहरू चिनाउने र जडीबुटी प्रयोग कसरी गर्ने र कुन जडीबुटीले कुन काम गर्छ हैन, कुन के हुँदाखेरि कुन रोगको लागि कुन जडीबुटी कसरी प्रयोग गर्ने भन्ने कुराहरूको जानकारी दिन्छौँ।
नागरिकको सशक्त सहभागिता मार्फत शारीरिक तथा मानसिक रूपमा स्वस्थ शरीर, सकारात्मक सोच र व्यक्तित्व विकास गरी स्वस्थ समाज निर्माण गर्न यस कार्यक्रमको थालनी भएको थियो। जस अन्तर्गत जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङले सुन्दर हरेचा नगरपालिका र धनपालथान गाउँपालिकामा पनि सेवा थप गरेको छ र यी सबै केन्द्रबाट सेवा लिनेहरूको संख्या पनि निरन्तर बढ्दो देखिएको छ, जसले आयुर्वेद चिकित्सा पद्धतिप्रति नागरिकको विश्वास जागेको स्पष्ट हुन्छ। आफ्नो स्वास्थ्यप्रति सचेत र जिम्मेवार बनाउन सुरु भएको नागरिक आरोग्य अभियानलाई सफल रूपमा सञ्चालन गर्न सबैको साथ आवश्यक रहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङका वरिष्ठ कविराज निरीक्षक तथा नागरिक आरोग्य कार्यक्रमका अभियन्ता बैजनाथ शाह बताउनुहुन्छ।
मेरो स्वास्थ्य मेरो जिम्मेवारीको नारा मात्र होइन, यो कार्यान्वयन पक्षमा सबैले जोड दिनुपर्छ। कोअर्डिनेसन कोअपरेसनको आवश्यकता छ, जसको लागि बजेट पनि आवश्यक हुन्छ। अहिलेको समयमा सम्पूर्णले नारा मात्रै नगरेर बजेट विनियोजन गरेर एक्सन प्लान बनाएर मास्टर प्लान बनाएर हामी अगाडि बढ्यो भने पक्कै पनि नेपालमा नसर्ने रोगको रोकथाम नियन्त्रणमा नागरिक आरोग्य कार्यक्रम एउटा कोसे ढुङ्गा साबित हुन्छ।
नेपालमा पछिल्ला वर्षहरूमा बढ्दै गइरहेको मुटु, मृगौला, मधुमेह, क्यान्सर जस्ता नसर्ने रोगको भार घटाउने उद्देश्य अनुरूप सरकारले नागरिक आरोग्य कार्यक्रम थालेको थियो। समयमा नै नसर्ने रोगको पहिचान गर्ने, रोग लाग्नै नदिने उपायका लागि सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा नागरिक आरोग्य कार्यक्रम सञ्चालनमा ल्याइएको हो। स्वस्थ मानिसलाई रोग लाग्नै नदिने र रोग लागेका व्यक्तिलाई आयुर्वेद तथा योगको माध्यमबाट निरोगी बनाउने प्रयासका साथ स्थापित आरोग्य केन्द्रमा तिनै तहका सरकारले आवश्यक सहयोग गर्नुपर्छ। यसको सेवा थप प्रभावकारी बनाउन पनि सबैले हातेमालो गर्नुपर्ने देखिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख राम प्रबोध चौधरी बताउनुहुन्छ। साथै भावी दिनमा अन्य पालिकामा पनि यो सेवा विस्तार गर्ने लक्ष्य लिइएको उहाँको भनाइ छ।
नागरिक आरोग्य सेवा केन्द्रको लागि प्रत्येक गाउँपालिकाले पनि हाम्रो गाउँपालिकामा हुनुपर्छ भनेर पहल पनि भइरहेका छन् र अहिले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले पनि पहल गरिरहेका छन् कि यो मोरङ जिल्लामा प्रत्येक गाउँपालिका नगरपालिकामा हामीले नागरिक आरोग्य सेवा केन्द्रलाई थप्दै जाने हो र आगामी दिनमा पनि आश्वासन छ, हामी जुन गाउँपालिका या नगरपालिकामा छैन त्यो नगरपालिकामा पनि अवश्य आउँछन् र थपिन्छ भनेर मेरो पूर्ण विश्वास छ।
प्राचीन आयुर्वेद चिकित्सा पद्धति मार्फत स्वस्थ समाज निर्माण गर्ने अभियानमा जुटेको यस कार्यक्रमले प्रत्येक नागरिकलाई आफ्नो स्वास्थ्यप्रति सचेत र जिम्मेवार बनाउने लक्ष्य लिएको छ। यसै कुरालाई मध्यनजर गरेर कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयले आयुर्वेदिक ज्ञान र पद्धतिलाई आधुनिक स्वास्थ्य सेवासँग एकीकृत गरेर जनस्वास्थ्य सुधार गर्ने लक्ष्य लिएको छ। स्थानीय तहसँग समन्वय गरेर यस कार्यक्रमको दिगो विकासका लागि आवश्यक नीति र बजेट व्यवस्था गर्ने मन्त्रालयकी सचिव डाक्टर राधिका थपलिया बताउनुहुन्छ।
नागरिक आरोग्य सेवा कार्यक्रमलाई चाहिँ प्रदेशभर विस्तारित गर्नको लागि स्वास्थ्य मन्त्रालय लागि परेको अवस्था छ। त्यसको लागि हामीले जुन जुन पालिकामा आयुर्वेदका कुनै पनि संस्थाहरू छैनन् त्यहाँ चाहिँ नागरिक आरोग्य सेवा केन्द्र मार्फत चाहिँ सेवा प्रदान गर्ने भन्ने उद्देश्यले थप पालिकाहरूमा यो वर्ष पनि सेवा विस्तार गरेका छौँ र आगामी वर्षहरूमा पनि गर्दै जानेछौँ।
मोरङका विभिन्न पालिकाहरूमा देखिएको नागरिक आरोग्य कार्यक्रमको सफलताले यस कार्यक्रमको महत्त्व र आवश्यकतालाई थप उजागर गरेको छ। नागरिकको सक्रिय सहभागिता र स्थानीय सरकारको सहयोगमा यस अभियानले मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने अवधारणालाई साकार पार्दै स्वस्थ समुदाय र स्वस्थ राष्ट्र निर्माणमा टेवा पुर्याइरहेको छ। नेपालमा प्रत्येक वर्ष नागरिकले उपचार खर्च गरेर 5 लाख जति नागरिक गरिबीको रेखामुनि पर्ने गरेको तथ्याङ्क छ। यसै कुरालाई मध्यनजर गरेको नागरिक आरोग्य कार्यक्रमले स्वस्थ र समृद्ध नेपाल बनाउन अहम भूमिका वहन गरेको छ। नसर्ने रोगको रोकथाम तथा नियन्त्रण गर्ने ध्येयका साथ सञ्चालित यस कार्यक्रमलाई अझ प्रभावकारी बनाउन तिनै तहका सरकारले प्राथमिकताका साथ आवश्यक बजेट विनियोजन गर्नुपर्छ भने नागरिकले पनि आफ्नो ठाउँबाट विशेष भूमिका निभाउनुपर्छ। यसो गरेमा मात्र स्वस्थ र समृद्ध नेपाल निर्माणमा नागरिक आरोग्य कार्यक्रम कोसे ढुङ्गा साबित हुनेछ।